नमस्ते, म ओम प्रकाश शाह, डाइटिसियन, विराट टिचिङ हस्पिटलको डाइटिसियन हो है। आज हामी किटो डाइटको बारेमा केही छलफल गर्छौँ होइन। अहिलेको सिनारियोमा होइन, मान्छेहरू कस्तो छ भन्दाखेरि सेडेन्ट्री लाइफस्टाइल भएकोले मान्छेहरूमा मोटापनहरू बढी देखिएको छ है। मोटापन धेरै देखिएपछि मान्छेहरू मोटापन कम घटाउनको लागि थुप्रै डाइटहरू फ्लो गर्दैछन् होइन, थुप्रै रेस्ट्रिक्सन डाइटहरू फ्लो गर्दैछन्, जुनमा एउटा अहिले रिसेन्टली किटो डाइट भनेर एकदम चर्चामा आएको छ। जसले पनि किटो डाइट गर्ने, किटो डाइट गर्ने भन्छन्। म कहाँ नै बिरामीहरू कति आउँछ, सर मलाई किटो डाइट बनाइदिनु, म वेट लस गर्न चाहन्छु, यसले छिटो वेट लस गराउँछ भन्ने मान्छेहरूको धारणा छ होइन। तर रियलमा किटो डाइट हो के, कसरी यसलाई युज गर्न सकिन्छ र यसले कसरी काम गर्छ र यसको फाइदा के हो, बेफाइदा के हो, त्यो बारेमा हामी कुरा गर्छौँ। नामैबाट आउँछ होइन, किटो डाइट भनेपछि किटो भनेको के हो भन्दाखेरि फ्याट हाम्रो शरीरमा हामीले खाना खाइसकेपछि खानामा जुन फ्याट हुन्छ या हाम्रो शरीरमा जुन फ्याट हुन्छ त्यसलाई मेटाबोलाइज गरिसकेपछि जुन प्रोडक्ट बन्छ त्यसलाई किटोन भन्छ कि। अनि त्यही किटोन धेरै शरीरमा बन्यो भने त्यसलाई किटोन बडी भन्छ होइन। त्यो किटोन धेरै बनाएर अनि त्यसले के गर्छ भन्दाखेरि फ्याट लस भयो नि त, शरीरले फ्याटलाई ब्रेकडाउन गर्यो र किटोन फर्मेसन धेरै भयो, जुन कारण के भयो भन्दाखेरि हाम्रो शरीरमा किटोन बडीको मात्रा बढी भयो अनि त्यही भएर त्यसलाई किटो डाइट भनेको हो है। रियलमा त्यो फ्याट ब्रेकडाउन भएर हो। अनि त्यो फ्याट धेरै ब्रेकडाउन भएपछि के हुन्छ, वेट, शरीरको फ्याट ब्रेकडाउन भयो भने के हुन्छ, शरीरको वेट फ्याट लस हुन्छ र मान्छेको वेट घटेर जान्छ। यो हो होइन। किटो डाइटमा के हुन्छ भन्दाखेरि हाम्रो टोटल जति खाना हामी खान्छौँ त्यसको म्याक्सिमम् 80% या मोर देन 80% हाम्रो के हुन्छ, फ्याट हुन्छ है। अनि बाँकी 10-12% जति हाम्रो के हुन्छ भन्दाखेरि प्रोटिन हुन्छ र लेस देन 5% मात्रै कार्बोहाइड्रेट हुन्छ। जबकि जेनरली हामी खाने नर्मल डाइटहरूमा के हुन्छ, मोर देन 60% कार्बोहाइड्रेटबाट हुन्छ। मेडिसिन युज गर्दा पनि बच्चाहरू जसको निको भएन त्यसमा यो किटो डाइटले राम्रो रिजल्ट देखायो। अनि त्यसपछि फेरि 2008मा यो किटो डाइट फेरि प्रचलनमा आयो होइन। तर त्यही किटो डाइटले गर्दा वेट पनि घटेको देखियो र मान्छेहरू यसलाई चाहिँ अब वेट घटाउनेतिर पनि युज गर्न थालेको छ है। यो कस्तो हुन्छ भन्दाखेरि अब यो किटो डाइटले काम कसरी गर्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि योमा हाम्रो शरीरले इनर्जीको लागि मेन भनेको कार्बोहाइड्रेटलाई युज गर्छ र कार्बोहाइड्रेट मेटाबोलाइज भयो भने सुगर बन्छ, ग्लुकोज बन्छ होइन त्यसलाई। अन्त ग्लुकोज भनेको मेन सोर्स अफ इनर्जी हो है। तर किटो डाइटमा के हुन्छ भन्दाखेरि हाम्रो शरीरले हाम्रो किटो डाइटमा कार्बोहाइड्रेट त पुरै धेरै कम हुन्छ, 5% भन्दा पनि कम हुन्छ। त्यही भएर हाम्रो शरीरले इनर्जीको लागि कार्बोहाइड्रेट नपाएको बेला उसले के गर्छ, फ्याटलाई ब्रेकडाउन गर्छ र फ्याटलाई ब्रेकडाउन गरेपछि अब के हुन्छ भन्दाखेरि त्यो किटोन शरीरमा धेरै मात्रामा बन्छ र किटोन धेरै मात्रामा बनिसकेपछि के हुन्छ, हाम्रो शरीरमा त्यो डिपोजिट हुँदै जान्छ र हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि ब्लडमा किटोनको मात्रा बढ्दै जान्छ र त्यो चाहिँ हाम्रो स्मेलबाट पनि थाहा हुन्छ, फ्रुटी स्मेल, ग्लिसरोल जस्तो स्मेल आउँछ क्या, नेल पोलिस जस्तो स्मेल आउँछ। त्योबाट के थाहा हुन्छ भन्दाखेरि हाम्रो शरीरमा किटोनको मात्रा बढी छ भनेर थाहा हुन्छ। खानामा हाम्रो फ्याट मात्रै धेरै भयो भने हाम्रो शरीरमा अब मेन भनेको उनीहरूलाई ब्रेनलाई स्पेसली ग्लुकोज मात्रै चाहिने हो होइन। अनि ऊ के गर्छ भन्दाखेरि ग्लुकोज खोज्छ पहिला होइन आफू इनर्जीको लागि। अनि त्यो भनेको हाम्रो लिभरमा ग्लाइकोजेन भनेर कार्बोहाइड्रेट स्टोर भएको हुन्छ, त्यसलाई युटिलाइज गर्छ सुरुमा। त्यसलाई युटिलाइज गरिसकेपछि त्यो पनि सकिसकेपछि उसले चाहिँ लास्टमा अब इनर्जीको सोर्सको लागि अब उसले फ्याट खोज्छ अनि फ्याटलाई ब्रेकडाउन गर्छ र प्रोटिनलाई पनि ब्रेकडाउन गर्छ। अनि प्रोटिनबाट पनि केही हदसम्म कार्बोहाइड्रेटहरू ग्लुकोज फर्मेसन हुन्छ। तर प्रोटिनको अरू पनि धेरै युजहरू हुन्छ, जस्तै बडी बिल्डिङमा होइन, हर्मोनहरू बनाउन, इन्जाइमहरू बनाउन प्रोटिनको बढी युज हुन्छ। त्यही भएर उता प्रोटिनको युज त्यतातिर हुन्छ र बाँकी अब लास्टमा कुनै अप्सन नभेटेपछि शरीरले फ्याटमै डिपेन्ड हुनुपर्छ इनर्जीको लागि र फ्याट ब्रेकडाउन गर्न थाल्छ। अनि शरीरमा जति पनि फ्याटहरू स्टोर भएको हुन्छ त्यसलाई चाहिँ युटिलाइज गर्दै गर्दै जाँदा के हुन्छ, हाम्रो फ्याट बिस्तारै बिस्तारै घटेर जान्छ। अब यसको साइड इफेक्ट के हुन्छ भन्दाखेरि अब हाम्रो यो डाइटमा के हुन्छ भने कार्बोहाइड्रेट एकदम न्यून मात्रामा हुन्छ र प्रोटिन के अरे तपाईँको फ्याट सबभन्दा बढी हुन्छ र प्रोटिन मोडरेट एमाउन्टमा आउँछ। जुन कारण के हुन्छ भन्दाखेरि यसको डाइटमा फ्याट मात्रै भएपछि हाम्रो शरीरमा किडनी स्टोनहरू हुने चान्स बढी हुन्छ होइन। अनि हाम्रो किटोन फर्मेसन धेरै भएपछि हाम्रो शरीर एसिड।
नेचरमा जान्छ र जुन कारण के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा क्याल्सियमहरू लिच आउट हुन्छ, बोनबाट पनि क्याल्सियम बोन फर्मेसन हुन दिँदैन र क्याल्सियमहरू हाम्रो शरीरबाट बाहिर निस्किन्छ र किडनी स्टोनहरू हुन सक्ने चान्स सबभन्दा बढी हुन्छ है। अनि त्यसपछि तपाईँको किडनी स्टोन हुन्छ होइन। धेरै मान्छेहरूले किटो डाइटको बारेमा थाहा पाएपछि किटो डाइटको बारेमा सोध्न आउँछन्, सर किटो डाइट बनाइदिनु। अनि हामी त्यही उहाँहरूलाई ड्रब्याक्सहरू पनि भन्छौँ, यस्तो यस्तो खालको समस्याहरू हुनसक्छ। हाम्रो नर्मल डाइटबाट पनि राम्रो आउटकम आउँछ। अब किटो डाइटले के भन्दाखेरि सर्ट टर्म राम्रो रिजल्ट दिन्छ होइन, एक महिनामा होइन, एक डेढ महिनामा मजाले 7-8 किलोभन्दा बढी वेट घट्छ र मान्छेहरू त्यतातिर हेर्छन्, तर त्यसको साइड इफेक्ट लङ टर्मसम्म आउँछ होइन। किडनी स्टोनहरू हुन सक्ने, कन्स्टिपेसनहरू हुने र भिटामिन मिनरल्सहरूको शरीरमा कमी हुनसक्छ है। तर हाम्रो नर्मल लो क्यालोरी डाइटहरू जुन हामी प्रिस्क्राइब गर्छौँ त्योबाट के हुन्छ भन्दाखेरि उहाँको त्यस्तो केही खालको न्युट्रिएन्टको कमी पनि हुँदैन, मात्रै क्यालोरी हामी लस गरेर दिन्छौँ र जुन कारण उहाँको शरीरमा कुनै किसिमको डिसब्यालेन्सहरू हुँदैन र मजाले वेट घटिरहेछ र यसको राम्रो आउटकम चाहिँ राम्रो आइरहेछ नर्मल हामी दिने डाइटबाट होइन। तर किटो डाइट अहिले खासै म प्रिस्क्राइब पनि गर्दिनँ, किन भन्दाखेरि साइड इफेक्टहरू धेरै हुन्छ है। अनि त्यो चाहिँ अब किटो डाइट यदि कसैलाई इच्छा छ किटो डाइट नै म गर्छु भन्ने छ भने उहाँलाई चाहिँ डक्टरहरूको डाइटिसियनहरूको अब्जर्भेसनमा गऱ्यो भने त्यो पनि गर्न सकिन्छ। हाम्रोमा हुन त सबै खालको मान्छेहरू आउँछन् होइन, बिरामीहरू आउँछन्, धेरै मतलब धेरै नजानेको, केही कुरा पनि नथाहा भएको गाउँहरूबाट पनि मान्छेहरू आउँछन् होइन। र कोही कोही अब आजकल यो सोसियल मिडिया नेटवर्कको त्यो भएको कारणले उहाँहरूले धेरै कुरा जानेर पनि आएको हुन्छन्, अझै क्लियर हुनको लागि पनि आएको हुन्छन्। अब जस्तै हाम्रोमा अस्ति एकजना केस आउनु भएको थियो है, लाहानतिरको, उहाँको चाहिँ 95, 96 केजी हुनुहुन्थ्यो उहाँ होइन। अनि उहाँको 8-9 महिनादेखि उहाँको पिरियड पनि भइरहेको थिएन त्यो ओबिज भएको कारणले होइन। अनि पछि चाहिँ हामी उहाँले पनि सुरुमा मलाई त्यही भन्नुभयो, सर मलाई किटो डाइट गरिदिनु भन्नुभयो। अनि मैले भने तपाईँको किटो डाइटपछि यस्तो यस्तो खालको समस्याहरू हुनसक्छ, त्यसलाई पुरा एकदम एब्जर्भमा राखेर मात्रै गर्नुपर्छ भनेर भने। अनि त्यसपछि एकचोटि यही डाइट सुरु गर्नु नि त भनेर लो क्यालोरी डाइट बनाइदिएर दिएँ। अनि फिजिकल एक्टिभिटीहरू चाहिँ बढाएर गर्नुहोस् भनेर भनेपछि उहाँको चाहिँ 6 महिनामा जे होस् अहिले उहाँ चाहिँ 67 किलो हुनुहुन्छ। अनि उहाँको पिरियडहरू पनि रेगुलरली टाइममा आउन थालेको छ। स्पेसली किटो डाइटमा मैले अघि भने जस्तै होइन, सबभन्दा बढी फ्याट हुन्छ, त्यसपछि मोडरेट एमाउन्टमा जति चाहियो त्यति प्रोटिन हुन्छ र कार्बोहाइड्रेट एकदम न्यून मात्रामा हुन्छ है। जस्तै अब यो डाइटमा कस्तो हुन्छ भन्दाखेरि जस्तै हामी केही खाना खाइरहेको छौँ भने त्यसमा स्पेसली रेड मिट होइन, अनि मासुको बोसोहरू है, अनि त्यसपछि बटर, घी, चिज है, यो कुराहरू धेरै मात्रामा हुन्छ है। अनि त्यसपछि प्रोटिनको अब प्रोटिन पनि त्यहीबाट आयो, फ्याट पनि आइहाल्यो होइन। अनि एकदम न्यून मात्रामा या लगभग नाइको बराबरमा के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट सोर्स जस्तै गहुँ अन्नको कुराहरू भयो है, यिनीहरू चाहिँ दालहरू कम हुन्छ है। अनि फलफुलहरू सर्टेन एमाउन्टमा मात्रै इन्क्लुड गर्न मिल्छ, बढी जसो चाहिँ बोसो, तेल, घिउ यिनीहरू चाहिँ बढी हुन्छ, बटरहरू बढी हुन्छ, एनिमल प्रोडक्टबाट आएको फ्याटहरू पनि बढी हुन्छ है। अनि एभागाडोहरू पनि युज गर्न सकिन्छ, प्लान्ट सोर्स अफ को फ्याटको रूपमा हामी एभागाडोहरू युज गर्न सकिन्छ। यो हामी चाहिँ अब मान्छेहरू आउँदाखेरि गेडागुडीहरू के खाने नखाने अब कति बुझ्छ कति बुझ्दैन गेडागुडी भन्दाखेरि होइन। अब थुप्रै थरीका मान्छेहरू आउँछन् होइन, अनि उहाँहरूलाई चाहिँ यो गेडागुडी भनेको यो यो हो, यस्तो यस्तो यति यति मात्रामा खानुपर्छ होइन, मिक्स गरेर खानुपर्छ, एउटै खालको खानु हुँदैन। अब हाम्रो दाल खायौँ भने एउटै खालको दाल सधैँ खान्छौँ नि त, यसरी चाहिँ मिसाएर खानुपर्छ होइन, बोक्रासहितको खानुपर्छ होइन, पोलिस्ड गरेको दालभन्दा पनि बोक्रासहितको दाल खायो भने त्यो राम्रो हुन्छ भनेर हो है। अनि यिनीहरू त फ्रुट्सहरू अब कति नबुझेको छ भने होइन, कति मात्रामा खाने, कत्रो साइजको खाने भनेर देखाउनको लागि चाहिँ यो हुन्छ है। अनि यहाँ चाहिँ हाम्रो आलसहरू भयो है, हाडे बदामहरू भयो, यिनीहरू ओमेगा 3 फ्याटी एसिडको लागि राम्रो हो होइन। मुटु रोगहरू भएको कोही आयो बिरामीहरू भने अब हुन त ओमेगा 3 अब क्याप्सुलको रूपमा पनि पाइन्छ होइन। अब गाउँघरको मान्छे छ, आर्थिक स्थिति कमजोर छ भने उहाँहरूलाई योहरू खाएर पनि उहाँको मुटु रोगलाई राम्रो गर्न सकिन्छ भनेर इक्जाम्पलको लागि आलस, तिल, हाडे बदामहरूको पनि इक्जाम्पल दिएर देखाएर सम्झाउने कोसिस गर्छौँ।